नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
Bad luck, bad luck. This song is dedicated to Mr. Sain and Kushal. Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck,
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
Bad luck, bad luck, bad luck, bad luck, bad luck, bad luck.
तनाव छ, धराप छ, के गर्नु आफ्नो त टाइम नै खराब छ।
राहु केतु शनि अनि मङ्गल धेरै औँठी लग भन्छ ज्योतिषी अङ्कल। मैले औँठी लगाएँ, भाले चढाएँ, गाईलाई खुवाएँ अनि गौमूत्र खाएँ।
धराप छ,
के गर्नु आफ्नो त टाइम नै खराब छ।
कन्ट्रोल मेरो भाइ। तपाईँले ठिक भन्नुभयो बालकजी, त्यसको 1000 रुपियाँको नि बुद्धि छैन।
के को हजार? 5 पैसाको बुद्धि छैन त्यसको।
ह्या बालकजी, 5 पैसाको बुद्धि हाम्रो बाजेको पालामा हुँदैन थियो। हाम्रो पालामा त 1000कै बुद्धि हुँदैन, बढाउनु परेन, सधैँ त्यही 5 पैसामा अड्केर हुन्छ। हुन त त्यसको बुद्धि आउने बेलै भएको छैन, बच्चै छ।
बच्चै छ? बिहे गर्दै भए त्यसको एक दर्जन बच्चा भइसक्थ्यो, अझ बच्चै छ अरे।
छ्या छ्या छ्या, के भनेको बालकजी तपाईँले यस्तो? तपाईँ पनि नाम मात्रको बालक, बुद्धि त बाजे बराजुको पालक रहेछ नि तपाईँको पनि।
किन?
अहिलेको जमानामा कसैले एक दर्जन बच्चा पाउँछ? त्यत्रो बच्चा त कुकुरले पनि पाउँदैन। अब कुखुराले भने भए बरु ठिकै हुन्थ्यो होला।
तर तपाईँ नरिसाउनुहोस् सयनजी, तपाईँको भाइ चाहिँ एक नम्बर फटा हो।
तर फटानै चाहिँ भनिहाल्न अलिकति नमिल्ला कि बालकजी?
के गफ गरिरहेको केटी मान्छे जस्तो खुसुर खुसुर?
नगर, तेरो तारिफ गरिरहनु भएको थियो उहाँले।
तारिफ? थाहा छ, मेरो तारिफ नगर्ने मान्छे यो धरतीमा जन्मेको छैन होला।
काम छैन मेरो तारिफ होइन भाइ, तिमीलाई गाली गरिरहेको मैले।
गाली रे? त्यो पनि मेरो दाइको अगाडि? दाइ
के को दाइ, कामै गाली खाने गरेको छस् अनि। अरू मान्छे भएको भएदेखि तेरो हात खुट्टा भाँचिने गरेर पिट्थ्यो होला, बुझिस्? धन्न बालकजी तँभन्दा अलिकति दुब्लो पातलो हुनुहुन्छ र बचिस्।
त्यसरी झुक्याउनुहुन्छ मान्छेलाई? भाडा तिर्न राखेको पैसा भाडा किन्न लाएर झन्डै घरबेटीले कुटेन। भाइ म फिल्म लाइनमा स्ट्रगल गरिरहेको मान्छे हो, मसँग वाहियात फजुल खर्च गर्ने पैसा हुन्छ?
अनि मसँग चाहिँ हुन्छ? मैले पनि दाइसँग माग्ने त हो नि। हाई दाइ।
हो मेरो भाइ। बन्द गर तेरो मुख। तँलाई थाहा छ बिचरा अघि कस्तो गुवा गुवा रोइरहनु भएको थियो, कस्तो दुःख गर्नु भएको रहेछ उहाँले। 15 वर्षको उमेरदेखि एकदमै स्ट्रगल गर्नुभएको मान्छे उहाँ, बुझिस्?
हो र? त्यसो भए सुनाउनु नि त तपाईँको सङ्घर्षको कहानी।
मेरो सङ्घर्षको कुरा नगर भाइ। मैले फिल्म लाइनमा आउनको लागि कति रात बाटोमा काटेको छु, कति दिन भोक भोकै बसेको छु, कैयौँ होटलमा अर्काको जुठो भाँडा माझेको छु। अहिलेसम्म चर्चा कमाउनै सकेको छैन।
ले, यति गर्नुको सट्टा कुनै फिल्मको डाइरेक्टरलाई प्रड्युसरलाई भेट्या भए अहिलेसम्म हिट भइसक्नुहुन्थ्यो नि।
काम पाउन गाह्रो छ, हिट हुने कुरा गर्छौ? नाम कमाउन चर्चा कमाउन धेरै गाह्रो छ भाइ, तिमीले सोचे जस्तो सजिलो छैन।
जब नाम कमाउने के गर्ने? मैले चाह्यो भने 2 दिनमा कमाउन सक्छु नाम।
कमाउँछौ तिमीले नाम, यहाँ टोयलेट त भन्ने बित्तिकै आउँदैन नाम कमाउने।
मैले हिट भएर देखाइदिएँ भने के गर्नुहुन्छ?
जिन्दगीभरि यो अनुहारमा कालो मुसो दलेर हिँड्छु। स्वयंजी, यदि यो केटो हिट भएर देखायो भने तपाईँले चाहिँ मेरो अनुहारमा कालो दलिदिनुहोस्।
हे बालकजी, जिस्केको क्या केटोले, छोडिदिनुहोस् भयो त।
जिस्किने कुरै छैन, मैले साँच्ची भन्दैछु, मजाक होइन। तपाईँले चाहिँ मेरो अनुहारमा कालो दलिदिनुहोस्।
साँच्ची हो?
के साँच्ची हो? साँच्ची हो, जा खालि जिस्काछ जिस्काछ।
साँच्ची हो?
साँच्ची जिस्काउनु भयो भने धेरै नजिस्काएर त। के गर्ने अब, यस्तै हो, बच्चै छ बिचरा।
फेरि बच्चा यार, त्यसको बिहे गर्दै भए एक दर्जन बच्चाको बाउ भइसक्थ्यो त्यो। कुरा गर्नुहुन्छ यार।
चुप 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 चुप, मलाई पनि भोक लागेको छ। ऊ तिमीहरूको ठुल्ठुली आउनुभयो, उहाँसँग माग जाऊ। जाऊ जाऊ जाऊ, सबजना जाऊ जाऊ।
पख पख पख, तिमीहरू 12 जनाको लागि मैले यहाँ एक दर्जन केरा लिएर आएको छु। ल लाइन बस, लाइन बस, लाइन बस।
अनि मलाई खोइ त?
तँलाई किन चाहियो? एक दर्जन भाँडा पुगेन, अरू चाहियो तँलाई?
ठुल्दा ठुल्दा हामीले अर्को एउटा दिएर त एउटाले पुग्दैन ठुल्दा, हामीले एउटाले पुगेन ठुल्दा, एउटा अर्को पनि चाहिन्छ ठुल्दा, एउटाले पुगेन।
एक दर्जन बच्चाको एउटा बच्चा एउटा, त्योभन्दा बढी हुँदैन।
काम पाइनस् केटो?
के अङ्कल पुरै हिरो भएर कहाँ जानु लाग्यो?
मलाई सबै कुरा मनपर्छ, तर हिँड्दाखेरि कहाँ जान लागेको भनेर सोध्यो भने कन्चटको रौँ तात्छ।
कन्चटको रौँ जति नै ताते पनि त्यो माथि चिया राखेर तताउनु मिल्दैन।
एउटा कुरा भन्छु नरिसा ल।
हस्।
तेरो यो अनुहार देख्यो कि मेरो चाहिँ साइज बिग्रिन्छ, बुझिस्?
सरी अङ्कल, तपाईँको साथ बिग्रिन्छ भनेर म यो मेरो अनुहार छोपेर हिँड्न सक्दिनँ, बुझ्नुभयो? बरु एउटा काम चाहिँ गर्न सक्छु।
के काम?
यो तपाईँको दुइटा आँखा फुटाउन सक्छु, फुटाइदिउँ?
कसरी लड्यो?
देखेन बङ्ग लडे नि। अझ हाँस्य हात देऊ। झन् तिम्रो पछाडिबाट आँखा छोपु भनेर आएको त कुन चाहिँ कुरा काटेछ, गम्मै लड्यो।
बुद्ध, काम छैन है तिम्रो, जाउँ बिना। साँच्ची मलाई डस्टबिन चाहिएको थियो, हेरौँ न एकछिन।
मैले यत्तिकै राखेको, यहाँ हेरिरहेको थिएँ, राम्रो रहेछ।
भाँडावाला।
भाँडावाला?
मैले भर्खर तपाईँको फोटो फेसबुकमा देखेको थिएँ।
कुन फोटो?
भाँडावाला फोटो। तपाईँसँग एउटा फोटो खिच्छु नि है।
हामीले त केही बुझेनौँ त, यो कुन भाँडावालाको कुरा गर्नुहुँदैछ? किन खिच्ने र उसको फोटो?
त्यही त, हामीलाई डर लाग्दैन कि क्या हो?
तपाईँले भाँडा बेच्नु भएको फोटो फेसबुकमा एकदम भाइरल भएको छ, एकचोटि हेर्नुहोस् त।
हिँड्दा हिँड्दा गइसक्यो खुट्टाको छाला, हजुरको घर दैलोमा आयो भाँडावाला।
ल, यो फोटो त मुनिले खिचेको होइन? पक्कै पनि फेसबुकमा त्यसले राखेको हुनसक्छ।
ल, अब के गर्ने जानु?
खोइ खोइ दिदी, म सेल्फी खिच्नु पर्यो। Thank you.
Welcome. वाह जानु, के हो, म त हिट भएछु त। के गर्ने अब?
थाहा छैन मलाई।
10 लाखले हेरेको रे, सुन न, के गर्ने?
मम्मी, त्यो भाँडावालासँग म सेल्फी खिच्ने फोन दिन्न। अङ्कल, मसँग एउटा सेल्फी खिच्नु नि।
जानु, म त क्या भाइरल भएछु है, मान्छेहरू सेल्फी खिच्न आइरहेछन्। मलाई त बाटोमा हिँड्न गाह्रो होला जस्तो छ। सुन न, म घर गएर दाइलाई भन्छु नि, तिमी आफ्नो घरमा जाऊ ल, फेरि भेटौँ है। अब त मुख चप्नु पर्ला अब।
Bad luck, bad luck, bad luck, bad luck.
दाइ, ए मेरो ह्यान्डसम दाइ, कहाँ जानु भएको छ? अनि त्यो बालक खोइ बालक, त्यसले च्यालेन्ज गरे होइन, म त हिट भइसकेको छु। दाइ, दाइ, ए मेरो ह्यान्डसम दाइ। यहाँ पनि त छ नि त जोकर, कहाँ गएछ? दाइ, दाइ, यहाँ रहेछ दाइ, यहाँ पनि छैन। कहाँ गयो यार दाइ? उठ्दैन त फोन। कतै म हिँड्नु र दाइमाथि सुकिनु एकैचोटि त भएन। अघि भिड्थ्यो होइन बाटोमा। ल
ए बाबा हो भने हो, त्यो मेरो आफ्नै भाइ हो, मेरै आमा बाबा मिलेर पाएको भाइ हो, मेरो मायालाग्दो कस्तो प्यारो भाइ हो र मलाई गर्व पनि छ कि म भाँडावालाको दाइ हो।
दाइ
ऊ आइहाल्यो नि, नाम लिया सही भाँडावाला हाजिर।
यो सब के हो दाइ?
उहाँहरू पत्रकार हो, तेरो इन्टरभ्यू लिन आउनु भएको हो। एकजना कुन चाहिँले भन्दैछ नेपाली शिक्षकको भाइ चाहिँ भाँडावाला हो भनेर, त्यही भएर तेरो इन्टरभ्यू लिन आउनु भएको, अघिदेखि कुरिरहनु भएको छ।
दाइ म पनि हिट भएँ है।
हो भाइ हो।
ल ल लिनु मेरो इन्टरभ्यू।
एकछिन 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 एकछिन, कस्तो मकै पड्के जस्तो पट्याङ ट्याङ पड्केको, बिस्तारै सोध्नु न। अचानक हिट भएको छ, सातो जान्छ नि यसरी प्रश्न सोद्धा त होइन। ल पालो पालो सोध्नुहोस्, ल पालो पालो। गुड, यसरी हात उठाएर सोध्नु क्या पालै पालो तपाईँहरूले। ल सोध्नुहोस्।
तपाईँ यति ह्यान्डसम भएर पनि किन भाँडा बेच्नु भएको?
अब हाम्रा बाले ह्यान्डसम भएर खेत जोड्न हुने, मेरो दाइले ह्यान्डसम भएर स्कुलमा पढाउनु हुने, मैले ह्यान्डसम भएर भाँडा बेच्नु हुन्न भन्ने छ र?
एकदमै उत्तम विचार मेरो भाइ।
भाँडा बेच्ने तपाईँको रहर हो कि बाध्यता?
बाध्यता हो नि, रहर त मेरो घोडा चढ्ने छ।
नमस्कार, तपाईहरूलाई झारपात टिममा स्वागत छ। आज हाम्रो सामु यस्तो व्यक्ति हुनुहुन्छ जो भाँडा बेचेको तस्बिर भाइरल भएर रातारात चर्चामा आउनुभएको छ। उहाँको सुन्दरतालाई लिएर चारैतिर चर्चा चलिरहेको छ। उहाँ यति ह्यान्डसम भएर पनि भाँडा बेच्नु उहाँको रहर हो या बाध्यता? आउनुहोस्, यो सबै जान्नको लागि हामी उहाँसँगै कुरा गर्छौँ। स्वागत छ तपाईँलाई हाम्रो झारपात टिभीमा।
नमस्कार झारपातहरू, मेरो मतलब झारपात टिभी हेर्ने सबै दर्शकहरूलाई।
तपाईँलाई चाहिँ यो भाँडावाला भनेर चिनिँदा चाहिँ कस्तो महसुस भइरहेको छ?
सुरु सुरुमा लाज लाग्थ्यो, पछि त कस्तो रमाइलो लाग्न थाल्यो। सबैजना सेल्फी खिचाउँछन् आजभोलि, बाटोमा हिँड्दा नि हेरे हेरे गर्छन्, मलाई कस्तो खुसी लाग्छ।
तपाईँको चाहिँ
काम छैन, हेर्दा हेर्दै यो झारे पनि भाइरल भइसक्यो। मान्छेहरूको काम छैन भने जसलाई मलाई त्यसलाई उठायो ल्यायो भाइरल बनाइदियो।
के र पुन्टे,
तँलाई कसरी भाइरल बनाउने भन्ने तरिका सोचिरहेको छु।
मलाई भाइरल बनाउने तरिका सोचिरहेको छु रे, कसरी?
तैँले 50 प्लेट मोमो खाइहाल्छेस्, म त्यसको टक्क भिडियो बनाएर युट्युबमा हालिदिन्छु, अनि तँ पनि भाइरल भइहाल्छेस् नि।
भन्नु छैन मलाई भाइरल साइरल। बरु सुन न, तैँले त्यो भाँडावाला बाबुको फोटो देखिस्? कति भाइरल भएको छ।
बाबु रे, एक नम्बरको फटा हो त्यो।
त्यस्तो नभन्नु उहाँलाई,
फेरि उहाँ आखिर को हो त्यो?
उहाँ मेरो आफ्नै हुनेवाला देवर बाबु हो।
भाइरल भाइरल भन्छन्, यो भाइरल भनेको के हो बा?
छ नि बा, जो छोटो समयमा अचानक चर्चामा आउँछ नि, हो त्यसलाई भाइरल भएको भनिन्छ कि।
खै के हो के हो, जिन्दगीभरि तरकारी बेचियो, कसैले वास्ता गरेन। जमानीमा त म पनि ह्यान्डसमै थियो।
हो बा, हो, अहिले पनि ह्यान्डसम हुनुहुन्छ।
होइन, के को चर्चा हुँदैछ हौ केटा?
के को हुनु नि अङ्कल, त्यही भाँडावाला के।
होइन, को भाँडावाला भन्छ?
ल तपाईँलाई थाहा छैन यो भाँडावाला के अहिले भाइरल भइरहेछ नि। ए हेर्नु फोटो, ए देख्नुभयो, यही हो भाँडावाला। यो अहिले एकदम चर्चामा आइरहेछ।
ल, यो त मेरो घरमा बस्ने भाँडावाला हो।
भाँडावाला होइन, भाँडावाला हो। यसको अहिले युट्युब फेसबुक जताततै चर्चै चर्चा छ।
हेत्तेरी केटा, यो त मेरो घरमा डेरामा बस्छ।
सबैले त्यस्तै भन्छ। अघि पनि एउटा आन्टी आएकी थिए, मेरो छोरो हो भन्दै थिए, 4 वर्ष अगाडि मरिसक्यो अरे। ए बुढबक,
हावा कुरा नगर त केटा।
हावा कुरा त तपाईँ गर्दै हुनुहुन्छ। कोही मान्छेले चर्चा पाउनुहुन्न, कोही मेरो छोरो मेरो भतिजो भन्दै आइपुग्छन्।
मैले मेरो छोरा भतिज भनेको होइन, मेरो घरको कोठामा बस्ने डेरावाल भनेको।
म गएर फोटो खिचेर ल्याउँछु त्योसँग, अनि तँलाई विश्वास होला, बुझिस्?
अह मिल्दैन, मसँग फोटो खिच्नु मिल्दैन।
त्यसो नभन्न बाबु, म तेरो घरबेटी हो, मसँग एउटा फोटो खिच्न किन मिल्दैन?
तपाईँ मेरो घरबेटी हो, मेरो गर्लफ्रेन्ड होइन, बुझ्नुभयो? फोटो खिच्ने अरे।
त्यसो नभन्न बाबु, एउटा फोटो खिच्दैमा के हुन्छ र?
तपाईँको साइज बिग्रिन्छ। अघि मेरो अनुहार देखेर तपाईँको साइज बिग्रियो भने होइन, फेरि मसँग सेल्फी खिच्छ भने तपाईँले मोबाइलै बिग्रिला फेरि।
हेत्तेरी, त्यो त मैले जिस्केर भनेको, तँलाई थाहा छ नि मेरो जिस्किने बानी छ भनेर।
थाहा छ तपाईँको अलिकति पनि जिस्किने बानी छैन।
अँ, म सोचिरहेको छु कि यसपालि तिमीहरूसँग भाडा नलिउँ।
कस्तो जबरजस्ती गरेको क्या। ठिकै छ, मेरो म्यानेजरलाई सोध्नुपर्छ, उसले जे भन्छ त्यही हुन्छ।
म्यानेजर? को म्यानेजर?
कस्तो कुरा नबुझे क्या तपाईँले? अँ मिल्दैन, मिल्दै मिल्दैन। अब एक हप्तासम्म त भाँडावाला सरको समय कुनै पनि हालतमा मिलाउनै गाह्रो हुन्छ। यसो गर्नुहोस्, नाम टिपाउनुहोस्, एक हप्तापछि ठ्याक्कै तपाईँको पालो आउँछ। अँ नाम भन्नुहोस् त। ए ल,
साइन, म कुशलसँग।
अँ हेलो, को बोलेको?
मङ्गल बोलेको, मङ्गल।
मङ्गल? को मङ्गल? नाम मात्र भनेर भएन नि, थर पनि भन्नु पऱ्यो नि। अनि किन गरेको, के को लागि गरेको, त्यो सबै भन्नु पऱ्यो। म नाम टिपिदिन्छु, एक हप्तापछि कल गर्नु होला।
म तपाईँले पढाउने स्कुलको प्रिन्सिपल मङ्गल धिताल बोलेको। अब चिन्नुभयो?
अँ चिने सर, तर मेरो प्रिन्सिपल मङ्गल धिताल बोले पनि, प्रिन्सिपलको ड्याडी सोम धिताल बोले पनि भाँडावाला सरलाई एक हप्ता अगाडि भेट्ने त कुनै चान्सै छैन।
को भाँडावाला? मलाई कसैसँग पनि चिनजान गर्नु छैन। तपाईँ यति मात्र भन्नुहोस्, जागिर खाने कि नखाने?
सर म स्कुल आयो भनेदेखि मेरो भाइको म्यानेजमेन्ट कसले सम्हाल्छ फेरि? 2 वर्षको लागि छुट्टी दिन मिल्दैन? ला काटिदियो। अरे तपाईँ यहाँ कसरी? कसले भित्र आउनु दियो तपाईँलाई? बाहिर बाहिर।
दाइ, उहाँ मसँग फोटो खिचाउँदैन रे।
अँ हुँदैन हुँदैन हुँदैन, बाहिर बाहिर।
सुन्नु न, यो पालिको भाडा नलिने रे।
पक्का? अघि नै भन्नु पर्दैन त। खै मोबाइल ल्याउनु, म खिचिदिन्छु।
अँ बरु यसो गरौँ न, यो चाहिँ पैसा दिएको जस्तो गरेर खिचौँ न है।
मिल्दैन मिल्दैन, बरु यो भाडा सम्झेर मै राख्छु।
ठिक म्यानेजरले ल।
अलि हात यता राख्न।
ल ल।
ओ my God, 12,000ले सेयर गरिसकेछन्, 10 लाखले हेरिसकेछन् यो भाडावालाको फोटो। जुना, ए जुना, ए भाडावालाको गर्लफ्रेन्ड।
के भनिस् रे भने फेरि भन् त एकचोटि।
थाहा छ दिदी, मैले स्कुलमा सबैलाई भनिसकेँ त्यो भाडावालाको फोटो खिचेर फेसबुकमा मैले हाले भनेर।
खुब ठुलो काम गरिछस् है।
नरिसा न, त्यो भाडावाला त मेरो हुनेवाला भिनाजु हो पनि भनिसकेँ मैले सबैलाई।
हे भगवान्, तैँले मेरो बेइज्जत गरेर छाड्ने भइस है।
के को बेइज्जत, बरु तँलाई भाडावालाको भाडावाले भनेर सबले चिन्छन्।
परेको छैन मलाई कसैले चिन्नलाई।
नाटक पार्छिस्, भित्रभित्र मक्ख पारेर हाल्यो, अहिले यहाँ बाहिर स्वाङ पार्छिस्। बरु तिमीहरू दुईजना मिलेर त्यहाँ मलाई 2-200 दिनुपर्छ, बुझिस्?
ओहो गफाडे अङ्कल, कता?
म तँलाई नै खोजेर हिँडिरहेको थिएँ।
मलाई रे? किन फेरि के गफ पाउनु पर्यो हान्नलाई?
तँलाई गफ हो कि चियामा चोपेर खाने पप हो, अब म देखाउँछु पक। कस्तो लाग्यो? अब त पत्याइस् यो मेरै घरमा बस्छ भनेर। के भयो, किन हाँस्या?
सँगै फोटो खिच्दैमा तपाईँ घरमा बस्ने भन्ने हुन्छ? यहाँ हेर्नु, मैले नि फोटो खिचेको छु। लु हेर्नु यहाँ, लु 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 लु। तपाईँलाई चाहिँ कस्तो लाग्यो? अब के म पनि तपाईँ जस्तै गफ हान्दै हिँड्नु, यो मेरो माइला काका हो भनेर? सुटो।
नायिका प्लिज मलाई छोडिदिनुहोस्, मबाट गल्ती भयो,
के को गल्ती भयो नि? म केही गरी हिट भयो भने मेरो मुखमा कालो दलिदिनु भने होइन तपाईँले? दाइ दलिदिनु त।
सरी भाइ, मैले बोल्नु नहुने कुरा बोलेछु। मलाई यो कालो दलेर तुई गोरेबाट हाको कालो नबनाइदिनुहोस् प्लिज।
के गर्ने बालकजी, अब यस्तै हो। तपाईँ आफैले भने होइन, भाइ हिट भयो भनेदेखि सैनजी तपाईँले मेरो मुखमा कालो दल दिनुपर्छ भनेर। अब मैले तपाईँलाई यतिखेर सरी भनेर कालो दल दिन बाहेक केही गर्न सक्दिनँ।
यो फुच्चेले त बुझेन यार, तपाईँ त बुझ्नुहोस् न यार, तपाईँ त अलिकति बुझ्ने मान्छे हो नि। भोलि आउने बाँकी छ, कहाँ कालो दल्ने? प्लिज प्लिज सरी क्या, नाइ क्या प्लिज।
के गर्ने अब, सरी, अब यस्तै हो, के गर्ने।
यो के हालत बनाएको छैन जी तपाईँले मेरो? अब मेरो यो थुतुनो दुनियाँलाई म कसरी देखाउँ?
जसरी देखाउनु देखाउनु, तर खबरदार जिन्दगीमा यो मुख कहिले धुने होइन अब।
बालकजी, बालकजी, के केटी मान्छे जस्तो रिसाएको? सरी के? ओ बालकजी, बालकजी, ओ बालकजी, दिउँसो पनि के निन्द्रा लाग्यो यार?
ए बालक
नाइ मलाई कालो नदल्नुहोस्, सरी मबाट गल्ती भयो।
कालो? ए अघि मैले 2 दिनमा हिट भयो भने मुखमा कालो दल्छु भन्नुभएको थियो, त्यही भएर डराएको? ए छोडिदिनु, मैले बिर्सिसकेँ त्यो कुराहरू। अब यस्ता झिनामिसिना कुरामा अल्झिने टाइम कहाँ छ र मसँग?
म त अहिले सपनामा तपाईँहरूले मेरो अनुहारमा कालो दलिदिएको देखिरहेको थिएँ, त्यही भएर डराएको नि।
दिउँसो नि के निन्द्रा लाग्यो तपाईँलाई? फेरि ढोकामा चुकुल पनि लाउनु छैन। अँ साँच्ची, तपाईँसँग हामी एउटा म्युजिक भिडियोको कुरा गर्न आएको।
म्युजिक भिडियो कुरा मसँग कुरा गर्न आएको?
धेरै खुसी नहुनुहोस्, कुशलको लागि आएको अफर हो। बाई the way, तपाईँ त म्युजिक भिडियोमा खेलिसकेको मान्छे हो, कति पैसा लिँदा ठिक होला?
खै आफूले त अहिलेसम्म हालेर मात्रै खेलेको, अब कति लिँदा ठिक हुन्छ थाहै छैन।
ल ल छोडिदिनु दाइ, हामी आफै गरौँला पैसाको कुरा। उहाँ पैसा हालेर खेल्ने मान्छेलाई के थाहा? सङ्घर्ष गर्दा गर्दै जिन्दगी बितिसक्यो। एउटा कुरा भनौँ, आफ्नो नाम बालक राखिदिएमा यो चाउरीको गाला तन्किने भए अझै 10 वर्षसम्म सङ्घर्ष गर्न सक्नुहुन्थ्यो होला। नाम कमाउन मेहनत होइन बालकजी, भाग्य चाहिन्छ भाग्य। तपाईँ सङ्घर्ष गर्दै गर्नुहोस्, म लागे मिडिया खाना। जाऊँ दाइ।
के गर्ने बालकजी, यस्तै हो।
सायद यसले ठिकै भन्यो, यहाँ टिकाउ होइन बिकाउ मात्र चल्दो रहेछ। जसलाई यो क्षेत्रको बारेमा क पनि ज्ञान छैन, ऊ भाइरल भयो भन्दैमा सबैजना उसकै पछाडि दौडिन्छन्। आफू पनि वर्षौँदेखि यो क्षेत्रको लागि चाहिने चिज सिकेर तयार भएर बसेको छु, तैपनि कोही कामै दिँदैनन्। जय नेपाली मिडिया।
अनि कति टक्राउँदा तपाईँको पारिश्रमिक?
नेपालमा अहिले चलेका हिरोहरूले एउटा फिल्मबाट कति लिन्छ?
त्यस्तै 20-25 लाख।
20-25 लाख भनेपछि मलाई 26 लाख दिनुहोस्।
26 लाख? मैले त म्युजिक भिडियो बनाउन लागेको भाइ, फिल्म होइन के।
ठिकै छ, त्यसो भएदेखि 2600 दिनु नि त, होइन?
के कराएको, 26 सयले कहाँ पुग्छ? मैले स्टाफ पाल्नु परेन?
स्टाफ? को स्टाफ?
तपाईँ के त नि, तपाईँ मेरो म्यानेजर होइन? मैले म्यानेजरलाई तलब दिनु परेन?
म तेरो म्यानेजरभन्दा पहिला दाई हुँ र तेरो दाइले सोध्छ तेरो म्यानेजरलाई के कति तलब दिनु भनेर, बुझिस्?
कस्तो बाटो क्या।
अब छोड्न, घरको कुरा घरमा मिलाउला क्या। यसो गर्नुहोस्, तपाईँ हामीलाई गीत छोडिदिनुहोस्, म मेरो भाइलाई गीत सुनाएर प्र्याक्टिस गराउँदै गर्छु।
गीत त भोलि रेकर्डिङ हुँदैछ।
भोलि?
ले पर्सि सुटिङ गर्न लागेको गीतको रेकर्डिङ भोलि पो गर्न लाग्यो?
टेन्सन नलिनुहोस् के, भोलि रेकर्डिङ भइहाल्छ।
पर्सि सुटिङ भएन भने त मेरो भाइले भ्याउँदैन नि फेरि। त्यो कमेडी सिरियलवालाहरूले नि बोलाइरहेछन् है भाइ।
पर्सि पक्का होला।
अनि मैले प्र्याक्टिस गर्नु पर्दैन त?
किन गर्नु पर्यो प्र्याक्टिस? म छैन, म गराइहाल्छु नि।
ठिकै छ, अब एकचोटि मुखैले भए पनि गीत चाहिँ सुनाउनुहोस् न त।
भइहाल्छ नि, ल सुन्नुहोस्। हिँड्दा हिँड्दै गइसक्यो खुट्टाको छाला, हजुरको घर दैलोमा आयो भाँडावाला। या या नेपाल राम्रो चारैतिर छ है डाँडा काँडा, बेच्दै हिँड्छु म त हजुर भाँडा आयो भाँडा, म हुँ भाँडावाला। या या भाँडा आयो भाँडा, या या।
वाह, क्या दामी गीत रहेछ नि। म हुँ भाँडावाला, भाँडा आयो भाँडा। एकदमै समय सान्दर्भिक र मनै छुने गीत रहेछ।
यो गीत बजारमा आएपछि तपाईँ त झनै हिट हुनुहुन्छ ल।
तर मलाई त केही गर्न आउँदैन है फेरि।
तपाईँ टेन्सन नलिनुहोस्, मलाई तपाईँको यो अनुहार भए पुग्छ, बाँकी जे जे गर्नु छ म आफै गर्छु।
मलाई यो चाहियो है, यो सिन लिनु पर्यो है।
ओके रेडी।
ए नानी, धेरै राम्रो मेकअप गर्नु पर्दैन के, भाँडावाला हो, कुनै पैसावाला होइन।
सर यो गीत रेडी हुन अझै 3 घन्टा लाग्छ रे।
तपाईँ
चिन्नुहुन्छ?
ल किन नचिन्नु नि, उहाँ त हाम्रै छिमेकी हो। 15 वर्षदेखि स्ट्रगल गर्दै हुनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा। उहाँले भन्दै हुनुहुन्थ्यो थाहा छ, एक्टर हुन त्यति सजिलो छैन भनेर। म भएर देखाएँ नि एकै झट्कामा।
मसँग आएर दिनका दिन रुन्थ्यो, त्यही भएर मैले उसलाई यो मेरो गीतमा असिस्टेन्ट बनाएको छु। ल भाँडावाला सरलाई छाता उडाऊ।
छाता उडाउनु? सर म त हजुरको एसिस्टेन्ट गर्न आएको हो।
के भयो त? पहिला छाता उडाऊ, त्यस पछाडि असिस्टेन्ट गर्नु। ल यो क्यामेरा ठिक छ?
ठिक छ।
लाइट अलिअलि आइपुग्छ।
कस्तो गर्मी छ है।
ओ भाइ, आर्टिस्ट लिएर आऊ। त्यो अघिको सिन हुनुपर्छ है।
ओके रेडी छ।
ल गीत अलिक पछि आउँछ, काउन्टबाट हिजोको वाला त्यो स्टेप सिकाऊ।
ल है काउन्टमा गर्छौँ है हामी। Ready? 1 and 2 3 and 4 4 5 6 7 8।
क्या दामी गर मेरो भाइ,
के गरे यो केही बुझेन, एकचोटि फेरि गर्नु त।
अलिक सजिलो स्टेप सिकाउ न।
हेर 1 2 गर।
भएन क्या भएन, अलिक राम्रोसँग सिक न।
ल हेर है, 1 2 3 4 5 6 7 8 9 10 है।
वाह वाह क्या दामी, वाह
भएन?
भएन क्या भएन। ए भाँडावाला भाइ, यति सजिलो स्टेप पनि सक्दैनौ।
नआत्तिकर न भाइ, कस्तो आत्तिको, कति सजिलो छ त।
ए तपाईँ उता जानुहोस्, तपाईँ डाइरेक्टर म डाइरेक्टर। राम्रोसँग गर्ने भए गर, नत्र मेरो प्रेसर हाई हुन्छ है। हेत्तेरिका, भएन क्या भएन, अलिक दिमाग लगाएर गर्न, दिमाग लगाएर। दिमाग छैन तेरो कि भाँडाले थिचेर रोटी बनाइदियो। छिटो प्र्याक्टिस गर।
गर्दिनँ म प्र्याक्टिस स्याक्टिस। यत्रो मान्छेको अगाडि थर्काउँछ यार, यसरी त मेरो मम्मी ड्याडीले पनि थर्काउनु भएको छैन, बुझ्नुभयो? मैले भनेको त हो नि तपाईँलाई, मलाई केही पनि आउँदैन भनेर। तपाईँले भने होइन मेरो अनुहार भइपुग्छ भनेर, जानु अनुहार गर्नु अब जेसुकै गर्नु। जब एउटा फोटो भाइरल भयो भन्दैमा कोही म्युजिक भिडियोको लागि बोलाउँछ, कोही सिरियलको लागि बोलाउँछ, अझ एउटा त फिल्मको लागि बोलाउँदै थियो, त्यो पनि मेन रोलमा। कति नै मैले एक्टिङमा डिग्री गरेँ जस्तो। वास्तवमा भन्ने हो भने एक्टिङ मेरो बसको कुरै होइन। पहिला सोच्थेँ कि अरूलाई देखेर म योभन्दा राम्रो गरिदिन्थेँ भनेर सोच्थेँ, तर आज आएर थाहा भयो कि यसको लागि कति धेरै तपस्या चाहिन्छ भनेर। यो मिडियालाई नै मान्नै पर्छ, जसले यस्तो तपस्या गरेको छ उनीहरूलाई बाल दिँदैनन्, हामी जस्ताको पछाडि लाग्छन्। हो हामी भाइरल भएको, तर हामीसँग कला गला केही पनि छैन। हामीलाई के थाहा के हुन्छ भनेर, न कहिले नदेखा नसुने। जब एउटा कसैले फोटो खिच्यो भाइरल भयो, यहाँ मान्छे आएर कहिले के खेलाउँछ कहिले के खेलाउँछ, कसरी आउँछ हामीहरूलाई? ठिकै छ, मैले माने एउटा दुइटा भिडियो खेलेर म हिट हुँला रे, अनि त्यसपछि मेरो जिन्दगी के छ? म त यहाँ पुगेँ, मान्छे यहाँ खस्छु, अनि मलाई कति दुःख हुन्छ तपाईँलाई थाहा छ? के मलाई सधैँ काम दिन्छ नि त? रियालिटी त पछि थाहा हुन्छ नि म भित्र के नरहेछ भनेर। एउटा कुरा भन्नु हजुरलाई, चान्स दिनु छ भने उहाँ जस्तालाई दिनु, जसले आफ्नो जिन्दगीको 15 वर्ष यो फिल्ममा लगाएको छ। उहाँ जस्ताले बिचरा पैसा हालेर खेल्नु परेछ, हामी जस्तालाई आएको छ राखेको छ, क्यामेरा अगाडि राखेको छ, हिट बनाइदिएछ। अनि उहाँहरूलाई हेर्नु न, उहाँको कति पीडा छ। I'm sorry दाइ, तपाईँले सही भन्नुभएको थियो कि कलाकार बन्नलाई भाग्य होइन परिश्रम चाहिन्छ भनेर। मलाई त्यस्तो केही पनि आउँदैन, तर म तपाईँलाई मान्छु दाइ, तपाईँले आफ्नो जिन्दगीको 15 वर्ष यो फिल्डमा स्ट्रगल गर्नुभएको छ, तपाईँमा धेरै ट्यालेन्ट रहेछ दाइ। I'm sorry, मैले तपाईँलाई धेरै उडाएँ, अहिले आएर थाहा भयो तपाईँलाई के के आउँछ नि, मलाई त्यसको 0% नै आउँदैन। दाइ जाउँ, मलाई यो भिडियो खेल्नु छैन।
त्यस्तो नभन्न, हामीले सबसँग एडभान्स लिइसकेका छौँ।
के भयो त, फिर्ता गरिदिनु न एडभान्स।
मेरो यत्रो पैसा खर्च भएको सबै तिरेर जानुपर्छ।
सुन्नु न डाइरेक्टर साहब, भाडावालाको सट्टा भाडावालाको दाइलाई खेलाए हुँदैन? म झन् खतरा गर्छु।
चुप लाग्नुहोस्।
तपाईँलाई एउटा कुरा भन्नु दाइ, उहाँले धेरै दुःख गर्नुभएको छ, बरु उहाँलाई चान्स दिनु तपाईँको धर्म हुनेछ।
वास्तवमा तिमीले सही कुरा भन्यौ भाइ। आज आएर मेरो आँखा खुल्यो। हामी यहाँ सधैँ सस्तो चर्चाको पछि लाग्छौँ, सही ट्यालेन्टको कहिले कदर गर्दैनौँ। तपाईँ मेरो गीतमा मोडलिङ गर्न तयार हुनुहोस्।
Thank God, ढिलै भए पनि दिन आउँछ भन्थे, हो रहेछ। Thank you director साहब।
डाइरेक्टर साहब, यो भाँडावाला भन्दा त भाँडावाला नै भाइरल रहेछ त।
वाउ, अब मेरो म्युजिक भिडियोमा यो मोडल बन्छ। सरी बालक। भाँडा बेच्ने काली आयो भाँडावाली। यस!
यो त तेरो
गर्लफ्रेन्ड।
के गर्नु आफ्नो त टाइमै खराब छ।
Bad luck, bad luck, Bad luck, bad luck, Bad luck.
खराब छ। खराब छ। पर्सि सुटिङ भएन भने त नि पछि टाइम छैन नि मेरो भाइको। त्यहाँ कमेडीको सिरियलवालाहरूले नि बोलाइरहेको छन् मेरो भाइलाई। फेरि होइन। ठिक छ ल।
ओके ल।
अब है, अब अलिकति
मलाई खेल्नु छैन यो भिडियो।
त्यस्तो नभन्न, हामी सबसँग एडभान्स लिइसकेका छौँ।
मेरो बेच्दै हिँड्छु म त हजुर, भाँडा आयो भाँडा, भाँडावाला भाँडा।
म हो।
सँगै फोटो खिच्दैमा तपाईँ घरमा बस्ने हुनु।
सरी भाइ, मैले बोल्न नहुने कुरा बोलेछु। मलाई यो कालो दलेर तुई गोरेबाट आएको कुले।
एक्टर हुन त्यति सजिलो छैन। एक्टर हुनुपर्छ म जस्तै हुनुपर्छ।
सजिलो।
एक्सन। कन्ट्रोल मेरो भाइ। ओ बालकजी, बालकजी।
के गर्नु, आफ्नो त टाइम नै खराब छ।